स्वागत छ साथीहरू यहाँहरू सबैलाई यो हाम्रो गोकुल सिक्युरिटी ज्ञानमा। आज मैले मलेसियाका तपाईँलाई यसै सामान्य 5-7 कम्पनीको बारेमा जानकारी दिन गइरहेको छु। कुन कम्पनी के हो, कति स्यालेरी दिन्छ भन्ने यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला अनि सब्सक्राइब गर्नुहोला। मैले मार्केटको बारेमा, सिक्युरिटी कम्पनी कस्ता छन् मलेसियामा, स्यालेरी कति दिन्छन् भन्ने बारेमा तपाईँहरूलाई सम्पूर्ण जानकारी दिन रहन्छु। अनि मार्केटको बारेमा भन्दैछु अहिले म सुरुमा। मलेसियामा यदि तपाईँहरू मार्केट लाइनमा पर्नुहुन्छ सिक्युरिटी गर्नलाई भनेपछि मार्केटमा तपाईँको चाहिँ 12 घन्टा टक्रक्कै मूर्ति खडा भए जस्तो गरेर उभिनुपर्छ। यो भनेको परेड खेलाउँछ कहिले कहिले, अब कुनै कुनै कम्पनीले त्यस्तै हो। त्यो मैले अरू भिडियोमा पनि हालेको छु, हेर्नु होला। मार्केटमा 12 घन्टा टक्रक्कै उभिन्छ। अनि खानालाई तपाईँको चाहिँ 1 घन्टा दिन्छ कुनै मार्केटले, कुनै मार्केटले आधी घन्टा दिन्छ। A1 र A1 big भन्ने मलेसियामा तपाईँको चाहिँ धेरै थाहा छन्। केएलमा छ अनि जोरबारू अनि कता कता छन् 5-7वटा कम्पनी मैले देखेको, नदेखेको त कति छन् कति छन्। मैले खुद ड्युटी गरेको भएर तपाईँहरूलाई भन्दैछु। अब मार्केट लाइनमा भनेको सेक्युरिटीमा पनि जस्तो राम्रो हुन्छ, भित्र पनि सामानहरू मिलाउने ग्रोसरी भन्छ त्यो सामान राख्ने ठाउँलाई ग्रोसरी बराबर सामान ल्याउने। अनि बिस्कुट सिद्धि छन् कि, अनि दालमोट, अनि के अरे चिनी, चियापत्ती, आलु चिप्सहरू त्यो सब ल्याएर दिनभरि बिक्री हुन्छ। राति तपाईँको चाहिँ जुन माल सिद्धिएको छ त्यो चाहिँ भर्नुपर्छ। त्यो आफ्नो आफ्नो सेक्सन हुन्छ, कुनैले चामलको हेर्छ, कुनैले प्याजको हेर्छ, कुनैले सब्जीको हेर्छ, भनेपछि कुनैले बिस्कुटहरू, चक्लेटहरू सब आफ्नो आफ्नो सेक्सनको हुन्छ। अनि यो भनेको परेड खेलाउँछ। यो इन्डिया सिक्युरिटीको हो, मैले एउटा सानो क्लिप ल्याएको। यो मार्केटमा चाहिँ मैले उभिएको छु अहिले, मैले भिडियो देखिएको थियो नि थोरै, त्यो मैले ड्युटी गर्दाखेरि खिचेर हालेको।
नेपाली।
यो चाहिँ यहाँ ब्रिफिङ हो, यो सिकाउँछ। यो नेपालीहरूले कुनै गलत काम गरेपछि पिट्छ कहिलेकाहीँ, लाभ परेर अब नसकेको नि अब तेरो अनि खुसीले अब कहीँ गएपछि गच्छन्, त्यही हो साथीहरू। अब तपाईँहरूले पनि ड्युटी गर्दाखेरि एकदम आरामसँग गर्नु होला। अनि ब्ल्याक हमर सेक्युरिटी भनेको एकदम राम्रो हो, मैले काम गर्ने त्यही कम्पनी हो, त्यहाँ गएर गर्न सक्नुहुन्छ। यहाँ मेरो एउटा साथीले बाँदर पालेको थियो, त्यो पनि मैले हालिदिएको छु, हेरेर लाइक गरिदिनु होला मेरो भिडियोलाई। बाँदरको छाउरो देखेर खालि त्यो ड्युटी आउँदाखेरि लिएर आउँथ्यो क्या, अहिले रुममा ल्याएर बाँधेर राखेको छ, भोलि जाँदाखेरि लिएर जान्छ। अनि ब्ल्याक हमरको बारेमा भनिहालेँ, ब्ल्याक हमर सिक्युरिटीको बारेमा। अनि के फोर सिक्युरिटी भन्ने एउटा कम्पनी छ, त्यो पनि एकदम पुरानो कम्पनी हो। तपाईँको चाहिँ त्यो जोरबारतिर कम्पनी छ, त्यसको ब्रान्च चाहिँ यता केएलतिर अब जतासुकै मलेसियामा अब सालम जतासुकै छरिएका छन्। सिक्युरिटी जहाँ पायो त्यहीँ हुन्छ, कन्ट्याक्टमा हो। जस्तै सिक्युरिटी भनेको तपाईँको चाहिँ जहाँ सिक्युरिटी कम्ती हुन्छ नि त्यहीँ लगेर हाल्ने हो। यदि अब काहीँ कम्पनीले मागेन भनेपछि कमसेकम अब 5-7 दिन त्यसै पनि बस्नुपर्छ। अब सिक्युरिटीमा कहिले ड्युटी पाइन्छ कहिले पाइन्न। मैले अब हर सिक्युरिटीको नामको मैले यस्तै बोर्ड टाँगी टाँगी तपाईँलाई भिडियो हालेको छु, अब हेरेर सब्सक्राइब गर्नु होला मेरो भिडियो सबै हेर्नु होला साथीहरू। सिक्युरिटीमा के के हुन्छ, के के काम गर्नुपर्छ भन्ने बारेमा मैले सब भिडियोहरू धेरै भिडियो बनाएर हालेको छु। यो टाइटल हो, थम्बनेलमा हेर्नु होला। अनि यो पनि एकदम राम्रो कम्पनी हो, 5 मेरो टप 5 सिक्युरिटी कम्पनी भन्ने एउटा भिडियो छ मेरो च्यानलमा गएर हेर्नु होला। त्यहाँ मैले 5 कम्पनीको नाम नि दिएको छु र यहाँ पनि दिएको छु। तपाईँ तिनवटा त भयो, एउटा मार्केट वान बिग, के फोर्स अनि ब्ल्याक हमर अनि जेन्युन गार्ड, तिनवटा भयो। जेन्युन गार्ड सिक्युरिटी पनि एकदम राम्रो कम्पनी हो। त्यसमा अहिले नेपालीहरूले 2200 2500 त्यस्तै थापिरहेका छन्। तपाईँले अब सिक्युरिटीमा आउन चाहनुहुन्छ भनेपछि नि त्यो यो सिक्युरिटीमा छुट्टी मिल्दैन, कम्पनीमा आउनु भएपछि छुट्टी मिल्छ। तपाईँलाई जहाँ मन लाग्छ त्यही विचार गरेर मलेसिया आउनु होला। मलेसिया भनेको कुनै कुनै ठाउँमा खतरै हुन्छ भनेपछि कुनै कुनै ठाउँमा राम्रो हुन्छ, कुनै ठाउँ कालेले पेट्छ। त्यस्तै त्यस्तै जग्गा हेरेर हुन्छ, ठाउँ हेरेर। कुनै सिटी एरियामा चाहिँ खासै केही हुनु पर्दैन, डर मान्नु पर्दैन। अनि कम्पनी ठुल्ठुलो कम्पनी छन् मलेसियामा। तिनी कम्पनीमा आउनुभयो भने तपाईँको ओटी मिल्छ। जस्तै टप ग्लो कम्पनी भन्ने छ एउटा मलेसियामा, नम्बर 1 हो टप ग्लो भनेको पन्जा भन्ने कम्पनी। तपाईँले त्यसमा सेक्युरिटीमा पनि भ्याकेन्सी आयो, नेपालमा कुनै मेन पावरमा आउँछ। तपाईँ त्यहाँ कोसिस गरेर यस्तो सोधेर त्यहाँ मलेसियाको टप ग्लो कम्पनीमा आउन सक्नुहुन्छ। त्यहाँ धेरै नेपालीहरू छन्, तपाईँको चाहिँ कमसेकम 500-700 जना होलान् नेपाली मात्रै सेक्युरिटी। अनि भित्र काम गर्ने लेडिस महिलाहरू, जेन्ट्सहरू। खास गाह्रो काम गर्नु पर्दैन, त्यहाँ मेसिनले काम गर्छ। अनि सामानहरू सिर्फ आफूले मिलाउने हो, यता ल्याएर राखिदिने, प्याक गर्ने। पन्जा कम्पनीमा म चाहिँ सेक्युरिटीमा लगभग 5-7 महिना गरेको त्यो कम्पनीमा। अनि यो फेरि एकदम सफ्टगार्ड G4S कम्पनीहरू पनि एकदम राम्रो हो। G4S company भनेको तपाईँको चाहिँ सेक्युरिटीको राम्रो स्यालेरी हुन्छ। त्यहाँ कुकुर डुलाउने काम पनि हुन्छ तपाईँको चाहिँ, प्रायः जसो सबै सेक्युरिटीमा हुन्छ, सानो सानो कम्पनीमा हुन्न। नभए दुईजना चाहिँ अनिवार्य कुकुरलाई घुमाउनु पर्छ। यस्तो चोर आयो भने थाहा पाउँछ, भुक्छ, सुँघ्दै सुँघ्दै जान्छ। अनि आफूले समात्ने हो, कुकुर जता जता जान खोज्छ त्यता त्यतातिर जान दिने हो। कुकुर सेक्युरिटीमा कुकुर ह्यान्डलिङ गर्ने हो। कुकुर बाँधेकै हुन्छ तपाईँको चाहिँ डोरीले, अब छोडिदिनु भएन। कुकुर सुँघ्दै सुँघ्दै जता जान्छ त्यता जाने, अनि ल्याएर राखिदिने। अब घुमाएको घुमाइ गर्नु पर्दैन। अब रातिमा तपाईँ चाहिँ भन्न त मालिकले 4-5 चोटि घुमाइ हुन्छ, त्यसले भनेर हुन्न, आफ्नो खुसीले मालिक गइहाल्छ। अनि 2-3 राउन्ड लगायो भनेपछि अनि कुकुरलाई आफ्नो ठाउँमा राखिदियो खोरमा। खोर भनेर यस्तो कुकुर बस्ने ठाउँ हुन्छ त्यहाँ। अनि बिस्कुटहरू हुन्छ कुकुरले खाने, त्यो बिस्कुट हालिदिने। अनि बिहान हगेको हुन्छ तपाईँको चाहिँ सरर सोर्न पर्दैन, त्यहाँ ठुलो पानी आएको हुन्छ, त्यो पाइप हालेर अनि सरर बगाइदिने। अनि कुकुरलाई चाहिँ स्याम्पू हालेर नुहाइदिने। त्यो पानीले पिचिच्च पारेपछि अनि कुकुरलाई पनि नुहाइदिने। अनि त्यही हो, त्यो ब्ल्याक कमरा पनि त्यस्तो काम गर्छन् दुई दुईजना केटाहरूले, तर म त चाहिँ परेन त्यहाँ। त्यो पर्ने हो भने एकदम राम्रो रमाइलो। अरू अन्त ठाउँमा पर्ने हो भने लेख्न पऱ्यो, अनि रन्डा हान्नु पऱ्यो। रन्डा भनेको चाहिँ तपाईँको चाहिँ घुमेको घुमे गर्नुपर्छ, कम्पनीभित्र 3-4 राउन्ड लगाउनुपर्छ। कुनै ठाउँ गाडी हुन्छ भनेपछि सानो सानो, कुनै ठाउँ हुँदैन, त्यत्तिकै घुम्न पर्छ। लाइट बल्दै घुम्दै गर्ने, कहीँ लाइट जलिन्छ कि हेर्ने। जस्तै हो साथीहरू, सब्सक्राइब गर्नु होला मेरो च्यानलको। अरू अरू भिडियो पनि म ल्याउँदै गर्छु। हस् त, बाई, टेक केयर।